Hey buddies, what's up? It's been at 12 o'clock and I have written something. And this is dedicated to my Runje friend. अघि हामी आफ्नो पास्ट सम्झिँदै एकअर्काको व्यथा साट्दै थियौँ। भगवान्ले नि क्या साथी भेटाउँदो रहेछ। अरूको साथीसँग भाइब म्याच हुन्छ, तर हाम्रो त प्रब्लम, टेन्सन र पास्ट इन्सिडेन्ट म्याच भइरहेछ। वाह भगवान वाह। ख्यार छाडौँ सबै कुरा। अनि त्यही टाइममा मैले के लेखेको थिएँ, अनि सरी ल मैले अघि त्यो भनेकोमा, मैले इन्टेन्सनली भने त होइन, निस्क्यो मुखबाट। And you know me यार। And let's go for the poetry. The topic is सम्झना। तिमीले सम्झनामा उनलाई सम्झिँदा केही हुनेवाला छैन। तिमीले सम्झनामा उनलाई सम्झिँदा केही हुनेवाला छैन। तिमीले सम्झेको कुरा उनले सम्झने छैन। त्यही भएर सम्झने काम सम्झनामै छाडिदेऊ। सम्झना त केवल समयको व्यर्थता मात्रै हो। यदि अहिले उनलाई सम्झेर सम्झनामै समय खेर फाल्यो भने भविष्यमा गएर भूत सम्झेर रुँदै बस्नुपर्छ। त्यही भएर उनलाई सम्झन छाडेर भविष्यको सम्झना सुरु गर। बल्ल पो भविष्यमा गएर बितेको समयलाई सम्झेर भन्छौ कि ठिक गरे उनलाई नसम्झेर। त्यही भएर साथी, सम्झने काम सम्झनामै छाडिदेऊ। सम्झना त केवल समयको व्यर्थता मात्र हो। एक दिन अवश्य आउँछ, कोही तिमीलाई सम्झने र बुझ्ने आउँछ। उसलाई तिमीले न सम्झाउनु पर्छ न सम्झनु पर्छ, र तिमीले उसँग नयाँ जीवनको सुरुवात गर्छौ, नयाँ जीवनको सृजना गर्छौ। That's it.